देशको परिवेशको।
ल welcome to Devi's Falls. र यहाँ चाहिँ मानिसहरूको घुइँचो पनि निकै छ कि। र यहाँ घुम्नको लागि चाहिँ प्राय नेपालबाट भन्दा पनि यहाँ विदेशबाट आउने रहेछन् र प्राय यहाँ चाहिँ इन्डियाबाट आउने रहेछन्। तर ल बटक लगाएर हामी चाहिँ यो गाडीमा यात्रा गरेर पृथ्वी चोक आइपुग्यौँ। र यहाँनिर अगाडि चाहिँ ठुल्ठुलो टिभीहरू देख्न सकिन्छ यो स्थानमा। यहाँ छ नि पुल, यस्तो खतरा रहेछ त। पोखरामा रहेको धार्मिक पर्यटकीय स्थलमा तपाईँ रहेको डेभिस फलमा तपाईँहरू देख्न सक्नुहुन्छ, निकै नै रहस्य बोकेको ठाउँ छ यो चाहिँ। हामी चाहिँ यहाँ तपाईँहरूलाई घुमाउनेछ है। ल बटङ लगाएर हामी चाहिँ पोखरा घुमिरहेछौँ है फेवातालमा। यहाँ अगाडि चाहिँ निकै ठुलो फेवाताल देखिरहेको छ भने हामी चाहिँ यता घुमिरहेछौँ यसरी। ल यस्तो छ। अस्ति हामी तपाईँहरूलाई त्यो मन्दिरमा घुमाइरहेको थियौँ, त्यो तलको मन्दिरमा भनेपछि यता निकै ठुलो छ कि यस्तो छ यहाँ। र यो माथि सारङकोट चाहिँ यता पारी देख्न सकिन्छ माथि। यसरी चाहिँ हामी घुमिरहेको छौँ है। यो चाहिँ पोखरा महानगरपालिका रानीपौवादेखि यो चाहिँ सयपत्री चोकनिर है। यहाँदेखि हल्का अगाडि चाहिँ एउटा ठुलो यो एनटिसीको ठुलो बिल्डिङ छ र यहाँ चाहिँ टावर पनि छ होइन। अब हामी चाहिँ तपाईँहरूलाई पोखरामा रहेको डेभिस फलमा लग्दैछौँ। त्यहाँका दृश्यहरू सबै देखाउने प्रयास गर्दैछौँ हामी। यसरी बटङ लगाएर गइरहेछौँ है। ल र यहाँनिर चाहिँ नेपाल टेलिकमको ठुलो दूरसञ्चार कार्यालय छ भनौँ होइन। अब हामी चाहिँ यहाँदेखि तल गयौँ र यता घुम्यौँ। यसरी चाहिँ बटङ लगाएर अगाडि बढ्दैछौँ हामी। घुम्नको डेभिस फलको लागि हाम्रो यात्रा छ। यसरी एरिया चाहिँ तलतलापुर घाम लगाइरहेछ अहिले चाहिँ निकै घाम लगाइरहेछ भने अस्ति चाहिँ तपाईँहरूलाई पारी सारङको डाँडा यहाँबाट पनि देख्न सकिन्छ, पारी डाँडामा देखिरहेछ, त्यहाँ पुगेको थियौँ। र आज चाहिँ हामी तपाईँहरूलाई डेभिस फलको लागि हाम्रो यात्रा सुरु गर्दैछौँ है त। ल बटङ लगाएर हामी चाहिँ अन्तर्राष्ट्रिय झन्डा पार्क आइपुग्यौँ है। यस्तो छ क्या, विश्वका सबै झन्डाहरू यहाँ राखेको छ कि। यहाँ चाहिँ अब रोड क्रस गर्नुपर्छ। यसरी चाहिँ यहाँ झन्डा पार्क छ। नेपालको झन्डा चाहिँ यति अग्लो छ र यो विश्वको सबै झन्डाहरू चाहिँ यहाँ राखेको छ कि। त्यही साइनबोर्ड पनि छ अन्तर्राष्ट्रिय झन्डा पार्क भनेर। यहाँ चाहिँ सबै झन्डाहरू देख्न सकिन्छ, विश्वका सबै झन्डाहरू। यो हो महेन्द्र पुल भन्ने स्थानमा आएको छु म चाहिँ। र अब चाहिँ हामी पोखरा 0 किलोमिटर चाहिँ गइरहेछौँ। अलि तलै पर्छ योदेखि, अब बायाँ साइडतिर जानुपर्छ, यानि कि यहाँदेखि दक्षिण जानुपर्छ होइन। यस्तो दामी दामी देख्न सकिन्छ। ल बटङ लगाएर अब चाहिँ हामी यहाँदेखि दक्षिणतिर लाग्यो। र अब चाहिँ पोखरा 0 किलोमिटर चाहिँ अलिक तल भेटिन्छ। तलदेखि पनि थोरै पूर्व जानुपर्छ, पश्चिम जानुपर्छ, अनि मात्र भेट्न सकिन्छ। हामी चाहिँ अझै तल गयौँ। डेभिस फलको सम्म छ हाम्रो यात्रा होइन।
ल पृथ्वी चोक आइपुग्यौँ हामी चाहिँ। यतापट्टि यस्तो दामी टिभी छ यता यस्तो ठुलो। र हामी चाहिँ यहाँदेखि फेरि पूर्व पश्चिम लाग्यौँ है, पश्चिम लाग्यौँ। र अगाडि पनि एउटा ठुलो टिभी छ, यहाँनिर देख्न सक्नुहुन्छ। जाम लागेको छ यता पूर्वतिर जाने साइडतिर किन। यहाँ पनि एउटा ठुलो टिभी देख्न सकिन्छ। र यहाँ यस्तो आयो, सायद यतै कतै हुनसक्छ। 0 किलोमिटर पोखरा। हामी चाहिँ मलाई पनि थाहा भएन ठ्याक्कै, यहाँ पहिलोचोटि यात्रा गरेको छु होइन। ल भटक्क लागेर हामी चाहिँ यो गाडीमा को यात्रा गरेर पृथ्वी चोक आइपुग्यौँ। र यहाँनिर अगाडि चाहिँ ठुल्ठुलो टिभीहरू देख्न सकिन्छ यो स्थानमा। र यो पृथ्वी चोकमा चाहिँ निकै ठुलो हाइवे छ कि यहाँबाट पूर्व पश्चिमबाट आउने हाइवे पनि यहाँ ठ्याक्कै अगाडि भेट्न सकिन्छ। अगाडि छ त। अरे जाममा परेर छैन किन? यहाँ छ नि पुल, यस्तो खतरा रहेछ त।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
ल अब चाहिँ हामी डेभिस फलमा गइरहेको छौँ है, भित्र छिरहेको छौँ यहाँदेखि। ल welcome to डेभिस फल्समा आएको छौँ हामी चाहिँ। यहाँ भित्र छिर्नको लागि अब टिकट काट्नुपर्छ यहाँ।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेपाली नागरिकको लागि 50 रुपियाँ, नेपाली विद्यार्थीको लागि चाहिँ 30 रुपियाँ रहेछ र विदेशी नागरिकको लागि चाहिँ 150 रुपियाँ टिकट रहेछ। तर अब हामी यो डेभिस फलभित्र छिर्नेछौँ टिकट लिएर, अनि त्यो भित्र के के छ त्यो सबै हामी हेर्नेछौँ है त। यस्तो छ भित्र चाहिँ निकै सुन्दर देखिरहेछ र यहाँ चाहिँ मानिसहरूको भुइँचो पनि निकै छ कि। र यहाँ घुम्नको लागि चाहिँ प्राय नेपालबाट भन्दा पनि यहाँ विदेशबाट आउने रहेछन् र प्राय यहाँ चाहिँ इन्डियाबाट आउने रहेछन्। तर ल पटङ्ग लगाएर टिकट पनि लियो है 50 रुपियाँ तिरेर। अब चाहिँ छिर्दैछौँ हामी डेभिस फलभित्र। यतापट्टि मेरो माथि गेट देख्न सक्नुहुन्छ। ल डेभिस फलको चित्र यहाँ देखाएको छ चित्रमा। र यतापट्टि चाहिँ यस्तो सेतो ढुङ्गा हिमाल जस्तो देखाएर छ। यो चाहिँ सायद माछा पुछ्रेको जस्तो देखाएको होला। यसरी चाहिँ दामी बनाएको छन्। ल यो पनि त होइन लाइन भनेको त आमामामा यति सुन्दर बनाएको छ घुम्नको लागि। र यता यतापट्टि चाहिँ सबै घुम्ने ठाउँहरू छ। र यहाँ चाहिँ के हो यस्तो पैसा जस्तो छ त, सिक्का राखेको छ यहाँ चाहिँ। र अगाडि चाहिँ यस्तो हरियालो छ, हेरौँ है त। अझै अगाडि बढेर यहाँ तल छ होला सायद डेभिस फल चाहिँ होइन। ल यहाँ रहेछ नि त जाने ठाउँ चाहिँ डेभिस फल भन्ने। तरी चाहिँ हिँडेर छौँ हामी। ल किसिम गर्मी भइरहेछ अहिले चाहिँ, निकै घाम लागिरहेको छ होइन। यहाँ चाहिँ के हो हात्तीको जस्तो प्रतिमा देख्न सकिन्छ ढुङ्गामा, यस्तो सर्पको टाउको जस्तो पनि देखेर छ। र यता चाहिँ बाघ छ जस्तो। अरे के जगिरहेछ नौली मुसाले सेट यता रहेछ खोला डेभिस फल भन्ने रहेछ यो ठाउँलाई। एकदमै मानिसहरूको भुइँचो छ क्या यहाँ, तपाईँहरूले देख्न सक्छ यस्तो छ भुइँचो भनेको। यहाँ चाहिँ प्राय नेपालदेखि अन्य देशबाट पनि आउने गर्दछन् यस स्थानमा घुम्नका लागि। र हामी चाहिँ 5-6 जना टोली आएको छौँ दाइहरूसँग। तरी भटङ लगाएर अगाडि बढिन्छ है। निकै छन् मानिसहरू यस स्थानमा। र यो डेभिस फल हेर्नको लागि चाहिँ निकै आउने गरेर छन् यो स्थानमा। तल हेर त कस्तो छ त, ओ my God, के हो यस्तो लास्टै गहिरो छ त तल त। ल यस्तो गहिरो छ कहाँ हो त, देख्दै देखिन तल। तर चाहिँ सबै बाहिर हालेछन् क्या हो, बाहिर जानु पाइनँ क्या हो यहाँदेखि। यस्तो छ त सबै, के हो यो यति मात्र हेर्नु पाइन्छ के हो, दामी देख्न सकिन्न तल। यस्तो छ तल।
तर यस्तो ल ल ल बगेर छ डेभिस फलमा निकै नै डरलाग्दो छ कि गप्चेरा कप्चेरा कप्चेरा हुँदै यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले कहाँ गएर चाहिँ कहाँ यस्तो छ। ल गाइस, म चाहिँ यो पोखरामा रहेको भारतको पर्यटकीय स्थलमा भएको डेभिस फलमा आएको छु। तपाईँहरूले हेर्नुहोस्, निकै नै रहस्य बोकेको ठाउँ छ यो चाहिँ। हामी चाहिँ यहाँ तपाईँहरूलाई घुमाउनेछ है। यहाँका दृश्यहरू कस्तो छ सबै घुमेर तपाईँहरूलाई देखाउनेछु है। यहाँबाट त हेरौँ न त कस्तो देखेर छ।
यता देखिन्छ यार।
अनि अलिक देखेर यो त यहाँ त यस्तरी चाहिँ झर्रा छ डेभिस फलमा आएको छौँ गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि।
पानी भरेको बेला चाहिँ माथि आउँछ होला कि यता।
पानी अलिक भरेको बेला दामी हुन्छ होला के म सायद। आज त शुद्ध लाग्छ पानी।
यही ठाउँमा होला यो। बाटो त भिडियो बनाएको यही ठाउँमा होला कि।
यो तल चाहिँ यस्तो
अहिले पानी बेसी हुँदा
यस्तरी चाहिँ डेभिस फल झरिरहेछ आजभोलिको समयमा चाहिँ। ल डेभिस फल हेरेर अब चाहिँ हामी फेरि उकालो लाग्यो। तल चाहिँ छ चाहिँ डेभिस फल भने हामी चाहिँ अब उकालो लाग्यो। अब यहाँ रहेछ त नि दाइ शीतलवाली जङ्गल छ। अब माथि के के छ यार, यस्तो हिमाल के मन्दिर देखिरहेको छ यहाँ चाहिँ है। मन्दिर गोलो भएको मन्दिर परेछ नि।
मन्दिर होइन, यो बस्ने ठाउँ हो।
अनि अरे अरे र मन्दिरै भनेको त बस्ने ठाउँ पो रहेछ त। यस्तो रे
के बनाइदिएको यार।
है यार, के बनाइरहेको यस्तो यार है।
खिच्दैन एउटा।
एकछिन यहाँ हेरौँ न त अगाडि।
मिलो।
रहेछ यसरी फोटो खिच्नेको लागि चाहिँ यस्तो बनाएको रहेछ होइन है।
यता खिचौँ बनाउन लामो भिडियो।
यहाँदेखि सुरु भएर चाहिँ पानी कति माथिसम्म छ कि
यो त ड्याम बनेर रहेछ नि त यो लास्टमा माथिको।
लास्टमा तल यस्तो ड्याम बाँधेको छ तल फेवातालको सबभन्दा तल भागमा यो चाहिँ यस्तो दामी छ। ल यहाँ अस्ति यहाँनिर नि लास्टै भाइरल बनाएको त्यहाँ जाऊँ न एकछिन।
यो हो र ए आज त झरेछ त है।
यही हो के झरेर चाहिँ झरेर त एकदमै भाइरल बनाएको थियो अस्ति न यो फुलको कारणले। यो स्थानमा यो पोखराको लेक साइडतिरै पर्छ है यो पनि।
के हो र भाइ
फुल
बाहिर लाग्ने कुरा झरेछ, पुरै झरेछ।
तल चाहिँ यति ठुलो देखेर छ फेवाताल,
कति बज्यो अब त भोक पनि लाग्ला।
यस्तो दामी देखेर छ। यहाँबाट चाहिँ निकै सुन्दर ठाउँ देख्न सकिन्छ तल फेवाताल। बर्तन लागेर हामी चाहिँ फेरि फेवातालमा आइपुग्यौँ है। उतापट्टि फेवाताल छेउनेर आइपुग्यौँ हामी। त्यसै निकै डुङ्गा देखिरहेको छ भने यहाँ मानिसको भिड पनि निकै छ। यसरी चाहिँ हामी फेवातालमा आइपुगेछौँ है गाइसहरू। यसरी देख्न सक्नुहुन्छ यो सुन्दर सुन्दर ठाउँहरू देख्न सकिन्छ फेवातालकोमा। अब घुमाउँछु तपाईँहरूलाई यसरी चाहिँ बटङ टङ लगाएर। ल फेवाताल चाहिँ यस्तो दामी देखिरहेको छ गाइसहरू। ल बटङ टङ लगाएर हामी चाहिँ पोखरा घुमिरहेछौँ है फेवातालमा। यहाँ अगाडि चाहिँ निकै ठुलो फेवाताल देखिरहेको छ भने हामी चाहिँ यता घुमिरहेछौँ यसरी। ल हाम्रो साथीहरू हुन्छ 1 2 3 4 जना आएको छौँ हामी चाहिँ यो फेवा लेकमा। अघि तपाईँहरूलाई तल डेभिस फलमा घुमाएको थिएँ भने अहिले चाहिँ यो फेवातालमा ल्याएको छु है। यहाँबाट हेरौँ त एकचोटि फेवाताल टक्क लगाएर होइन। ल यस्तो छ। अस्ति हामी तपाईँहरूलाई त्यो मन्दिरमा घुमाइरहेको थियौँ, त्यो तलको मन्दिरमा। भनेपछि यता निकै ठुलो छ कि यस्तो छ यहाँ। र यो माथि सारङकोट चाहिँ यता पारी देख्न सकिन्छ माथि। यस्तरी चाहिँ हामी घुमिरहेको छौँ है। ल दाइहरू अगाडि जानु भइरहेछ। यस्तो बवाल छ कि यहाँ चाहिँ यस्तो दामी छ। र हामी चाहिँ अझै अगाडि बढिरहेछौँ यस्तरी। ल यता पनि घुम्ने ठाउँहरू निकै सुन्दर छ। मानिसहरूको भिड चाहिँ निकै छ कि यो स्थानमा होइन, कति हो कति। ल
त्यहीँनिर रहेछ त।
त्यो यहीँनिर रहेछ नि त्यो पोखरा, त्यो पोखरा भनेर लेखेको। अस्ति हामी यहाँ आउने बेला चाहिँ कस्तो होला नि कि
मैले नमानेर पनि
कि साँच्ची। ल यो स्थानमा जाऊँ न त एकचोटि, पोखरा फेवाताल। ल यस्तो दामी छ यहाँ चाहिँ पोखरा फेवाताल। ल यतापट्टि हेर्न सक्नुहुन्छ गाइसहरू, यस्तो दामी देखेर छ यहाँदेखि चाहिँ। निकै ठुलो छ कि यो फेवाताल चाहिँ होइन। यस्तरी देखाएर छ तपाईँहरूलाई, यति दामी छ। र यहाँ चाहिँ फेवाताल भनेर लेखेको छ। मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले। के अगाडि झरिगयो भने
जाऊ यो भाइसँग प्याडल चार्ज र त्यो प्याडल लिएर जाऊ। कतिजना हो भाइ? खै साथीहरू त्यो प्याडल देऊ त, प्याडल।
टङ टङ लगाएर यो चाहिँ फेवातालमा आएको छ गाइसहरू। यसरी चाहिँ यहाँ डुङ्गा चलिरहेको छन्, निकै नै मानिसको भिड पनि छ कि यता देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी चाहिँ देखाइरहेको छ तपाईँहरू। यतापट्टि दृश्य निकै नै सुन्दर देखिरहेछ। पोखरा भ्यू चाहिँ एकदमै सुन्दर देखिरहेछ। भने माथि त्यो डाँडामा चाहिँ खतराको मन्दिर देखिरहेछ कि, खै जुम गरेर हेरौँ न त होइन। आइया दामी छ। यता तल चाहिँ फेवा लेकमा आएको छौँ हामी चाहिँ। तर चाहिँ तपाईँहरूलाई पोखरा फेवातालमा घुमाउँदैछु। र यतापट्टि मेरो पछि देख्न सक्नुहुन्छ निकै नै डुङ्गा चलिरहेछन्। भनेपछि यता चाहिँ मानिसको भइँचो पनि निकै नै छ होइन। यस्तो छ, अलिक सुरुरो हावा चलिरहेको छ। यहाँ चाहिँ घाम लगाइरहेको थियो भने अहिलेसम्म, अहिले चाहिँ अलिक चिसो भइरहेछ। यस्तरी चाहिँ देख्न सकिन्छ। ल पोखराको लेक साइडको अलि माथि नै पुग्यौँ हामी चाहिँ घुम्दा घुम्दै। अब चाहिँ यता हेरौँ है त, यहाँदेखि पनि डुङ्गा चढ्ने पाइँदो रहेछ। यस्तो दामी देखिरहेछ भनेपछि यस्तो सुन्दर देखिरहेछ। माथि सारङको त्यहाँ देखिरहेछ भने यस्तो छ कि। जाम यतै जाम पाइन्छ होला। यतापट्टि चाहिँ यस्तो दामी सुन्दर वन जङ्गल घरहरू देखिरहेछ। भनेपछि यता फेवाताल चाहिँ यति सुन्दर छ, यसको बारेमा त बयान गर्नै सकिन्न होइन। यति सुन्दर छ कि सुन्दरताको त कुरै नगरौँ। यति ठुलो ठाउँमा फैलावट छ कि यसको चाहिँ यति ठुलो छ। यो चाहिँ पोखरीको बिचमा यस्तो बनाएको रहेछन्। खै यहाँ हामी आयौँ, जाम नि माथि नै चढौँ हेरौँ अनि यतापट्टि थोरै दामी देखिरहेछ।
होइन तिमी हेर म बनाइदिन्छु ल। होइन मलाई हुन्न नि त। ऊ हेर हेर त पानी। ल म बनाइदिन्छु। आहा ल भयो, तिमीलाई नि भयो मलाई नि भयो। ल
ला स्विमिङ गरेर पनि त्यति टाढा पुगेको छ त केटाहरू यार।
अनि
त्यो लाइफ ज्याकेट भएर हो नत्र मर्थ्यो।
कति बिच बिचमा पुगेछ नि, सिङ्गल सिङ्गल गएर पुरै।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।